साथीहरू, म तपाईहरुलाई आज के भन्न गइरहेको छु भने यो इन्जिनवाला हुन्छ नि, डिजेलवाला पेट्रोलवाला इन्जिन, यो गाडी बाइक कारहरू छ नि, यो सबैमा इन्जिनमा मोबिल हाल्नुपर्छ है। किनभने तिनीहरू ती गाडी कार बाइकहरूले चाहिँ मान्छे बोक्छ हैन, तर हाम्रो यो चेनस स्टिलको जर्मनीको चेनस मेसिनहरू हैन, यो घाँस काट्ने मेसिनहरूमा चाहिँ इन्जिनमा मोबिल हाल्नु पर्दैन, किनकि यसलाई त हामीले उल्टो बोकेर काम गर्नुपर्छ। अब इन्जिनमा मोबिल हाल्नेहरूले मान्छे बोक्छ, अब हामीले चाहिँ यो इन्जिनमा मोबिल नहाल्ने सामानहरू भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले बोकेर काम गर्नुपर्छ है। त्यही भएर मान्छेले बोकेर काम गर्ने भएको कारणले गर्दाखेरि यो हलुका बनाउनु पर्यो नि। यो चाहिँ मोबिल हाल्ने सिस्टम बनाएर यत्रो ठुलो बनायो भने त यसलाई चाहिँ बोक्ने कि हामीले काम गर्ने हैन, काम गर्नलाई हत्तो हैरान भएको छ यो, अनि यत्रो बोकेर दिनभरि काम गर्न सक्छ त? हौ। त्यसैले दिनभरि काम गर्नको लागि चाहिँ बलियो इन्जिन बनाउनु पर्यो, हलुका पनि बनाउनु पर्यो। त्यही भएर साथीहरू यो इन्जिनमा मोबिल हाल्नु पर्दैन। तर याद राख्नुस्, मोबिल नहालेर के गर्नु, पेट्रोलमै मिसाएर हाल्नुपर्छ है, चिप्लो त चाहियो। त्यही भएर यस्तो टु स्टक टुटी मोबिल भन्छ यसलाई, 1 लिटरमा 3 बिर्को, एकचोटि फेरि बुझ्नुहोस् त, 1 लिटरमा 3 बिर्को है मिसाउनु पर्छ। पेट्रोल त पहेँलो हुन्छ नि, तर हामीलाई यस्तो रातो पेट्रोल बनाएर यसमा हाल्नुपर्छ है। साथीहरू नबिर्सिनु होला, तपाईँहरू हतार हतार गरेर पेट्रोल पम्पबाट पेट्रोल ल्याउने, अनि स्वाट हाल्ने, अनि त्यहाँबाट स्टार्ट गरिहाल्ने, अनि त्यहाँबाट काठ काटिहाल्ने, घाँस काटिहाल्ने होइन, अनि भोलि पछाडि बुद्धि आएर काम छैन। इन्जिन गएपछि त ए साउजी स्टार्ट भएन त भन्यो, अनि साउजीले भनिहाल्छ पहिले मैले चाहिँ पेट्रोलमा टुटी मोबिल मिसाउनु भने होइन त भन्छ, अनि पछि बुद्धि आएर के गर्नु, ए ला भन्यो, पैसा गयो होइन त। त्यही भएर साथीहरू पहिल्यै सजग हुनु होला है। साथीहरू म तपाईँहरूलाई आज के भन्न गइरहेको छु भने यो इन्जिनवाला हुन्छ नि, डिजेलवाला पेट्रोलवाला इन्जिन, यो गाडी बाइक कारहरू छ नि, यो सबैमा इन्जिनमा मोबिल हाल्नुपर्छ है। किनभने तिनीहरू ती गाडी कार बाइकहरूले चाहिँ मान्छे बोक्छ हैन, तर हाम्रो यो चेनस स्टिलको जर्मनीको चेनस मेसिनहरू हैन, यो घाँस काट्ने मेसिनहरूमा चाहिँ इन्जिनमा मोबिल हाल्नु पर्दैन, किनकि यसलाई त हामीले उल्टो बोकेर काम गर्नुपर्छ। अब इन्जिनमा मोबिल हाल्नेहरूले मान्छे बोक्छ, अब हामीले चाहिँ यो इन्जिनमा मोबिल नहाल्ने सामानहरू भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले बोकेर काम गर्नुपर्छ है। त्यही भएर मान्छेले बोकेर काम गर्ने भएको कारणले गर्दाखेरि यो हलुका बनाउनु पर्यो नि। यो चाहिँ मोबिल हाल्ने सिस्टम बनाएर यत्रो ठुलो बनायो भने।